नमस्कार साथीहरू, हामीले अगाडिको भिडियोमा एउटा इन्ट्रोडक्सनको पार्ट गरिसकेका छौँ। त्यस्तै गरी हामीले चाहिँ क्यासमा सेयर इस्यु हुँदा कस्तो हुन्छ, एसेट्समा इस्यु हुँदा कस्तो हुन्छ, अनि सब्सक्रिप्सन बेसिसमा कस्तो जर्नल इन्ट्री हुन्छ र ट्रेजरी स्टक चारवटा चिज हामीले पढिसकेका छौँ भने यो भिडियोमा आज म डिभिडेन्डको बारेमा भन्दैछु। डिभिडेन्ड दुई खालको हुन्छन्, एउटा क्यास डिभिडेन्ड, अर्को स्टक डिभिडेन्ड। त्यस्तै गरी स्टक डिभिडेन्ड पनि दुई खालको हुन्छ, एउटा स्मल स्टक डिभिडेन्ड हुन्छ, अर्को लार्ज स्टक डिभिडेन्ड हुन्छ। भनेको 25% भन्दा कम तपाईँलाई डिभिडेन्ड दिन्छ भने त्यसलाई हामीले स्मल स्टक डिभिडेन्ड भनेर पढ्छौँ भने 25% भन्दा बढी 100% सम्म डिभिडेन्ड दियो भने त्यसलाई लार्ज स्टक डिभिडेन्ड भनेर पढ्छौँ। त्यस्तै मैले के भनेको थिएँ भने हरेक डिभिडेन्डमा दुई खालको इन्ट्री हुन्छ। एउटा के हुन्छ भन्दा एउटा डिभिडेन्ड दिने डिक्लेयर गरेको डेटको डिक्लेरेसन डेटको इन्ट्री हुन्छ भने अर्को चाहिँ हामीले डिभिडेन्ड पेमेन्ट गरेको पेमेन्ट डेटको इन्ट्री हुन्छ, दुईवटा इन्ट्री हुन्छ। यो आजको भिडियोमा हामी डिभिडेन्डको बारेमा, स्टक डिभिडेन्ड र क्यास डिभिडेन्डको बारेमा पढ्नेछौँ। अब यो हाम्रो आज हामीले के के पढ्यौँ भन्दा क्यासको बारेमा पढिसक्यौँ, एसेट्सको पनि पढिसक्यौँ, सब्सक्रिप्सन बेसिसको पनि पढिसक्यौँ र ट्रेजरी स्टकको पढिसक्यौँ। अब हाम्रो यो भी नम्बरमा मैले जम्मा 7-8 थोक पढ्दा हुन्छ भनेको छु। केही पनि छैन, तपाईँले बुझि नै सक्नुभयो होला कति सजिलो छ भन्ने कुरा। डिभिडेन्ड पनि त्यस्तै धेरै सजिलो छ। डिभिडेन्डको केस, अब डिभिडेन्डमा हामीले दुई खालको पढ्नुपर्छ भनेको छु मैले, क्यास डिभिडेन्ड र स्टक डिभिडेन्डको। अहिले यो भिडियोमा चाहिँ हामी पहिला चाहिँ क्यास डिभिडेन्डको बारेमा पढौँ अनि स्टक डिभिडेन्डको बारेमा पढौँला। क्यास डिभिडेन्ड, यो क्यास डिभिडेन्डमा दुईवटा इन्ट्री गर्नुपर्छ हामीले। एउटा के गर्नुपर्छ भन्दा हामीले चाहिँ डिक्लेरेसन डेटको कहिले डिक्लेयर गरेको त डिभिडेन्ड दिन भन्ने एउटा इन्ट्री चाहिँ हामीले डिक्लेरेसन डेटको डिक्लेरेसनको पढ्नुपर्छ भने अर्को इन्ट्री चाहिँ हामीले पेमेन्टको पढ्नुपर्छ, पेमेन्ट डेटको। यो क्वेसनले क्लियर भन्दै के हुन्छ, यतिखेर डिक्लेयर गर्यो यतिखेर पेमेन्ट गर्यो भन्दा डिक्लेयर गर्दा के हुन्छ भन्दा रिटेन अर्निङ एकाउन्ट डेबिट, हामीले डिभिडेन्ड डिक्लेरेसन गर्नु पर्दाखेरि चाहिँ रिटेन अर्निङ एकाउन्टलाई डेबिट गर्ने अनि टु क्यास डिभिडेन्ड पेएबल। केही पनि छैन, रिटेन अर्निङ एकाउन्टलाई हामी डेबिट गर्छौँ र क्यास डिभिडेन्ड अकाउन्टलाई हामीले यहाँ क्रेडिट गर्छौँ। त्यस्तै यसमा सेम उल्टो गरिदिने, हामीले के गर्छौँ भन्दा यसलाई ल्याएर उल्टाइदिने, cash dividend payable account debit गरिदिने टु क्यास एकाउन्ट। केही पनि छैन, यो एकदम सिम्पल छ। यहाँ हामीले के गर्यौँ भन्दा रिटेन अर्निङलाई डेबिट गरेर क्यास डिभिडेन्ड पेएबललाई क्रेडिट गरौँ। हामीले यही सेमलाई लगेर यहाँ डेबिट गरिदिउँ, टु क्यास गरिदिउँ। अब हामी एउटा प्रब्लममा जाउँ, प्रब्लम गर्दा ट्याक्क बुझिहालिन्छ। क्वेसन तपाईँहरूले यहाँ तल बोर्डमा हेर्न सक्नुहुन्छ। के भनेको छ भने on July 26, 2018 the board of directors of Baba company declare, हेर्नु है डिक्लेरेसन भनिदिइहाल्यो हामीले, डिक्लेयर कहिले भन्दा डेट पनि अगाडि दिएकै छ। Cash dividend of rupees 65,000 to be paid on, paid पनि भनिहाल्यो, भनेको पेमेन्ट भन्यो पेड भन्यो त्यो एउटै चिज हो। अनि सेप्टेम्बर 26 भनेपछि अब हामीले यहाँ दुईवटा इन्ट्री बनाउनु पऱ्यो, केही पनि छैन। अब हामीले जर्नल इन्ट्री हामीलाई थाहा भयो भने हामीले बनाउन गाह्रै छैन। अब हेर्नु कुन डेटमा भन्यो भने जुलाई 26, 2018मा के भन्यो भने बोर्ड अफ डिरेक्टर यति यति डिक्लेयर गरो, 65,000को डिभिडेन्ड डिक्लेयर गरो भनेपछि के गर्छौँ हामी डिक्लेयर गरेको दिन रिटेन अर्निङ एकाउन्ट डेबिट गरिदिन्छौँ। कति भन्दा दिएकै छ 65,000। अब टु क्यास डिभिडेन्ड पेएबल, केही पनि छैन, कति भन्दा 65,000, केही गर्नै परेन। अब न्यारेसन लेख्नु, आफ्नो तरिकाले न्यारेसन लेखे पनि हुन्छ तपाईँहरूले। For the record declaration of cash dividend, धेरै लामो न्यारेसन लेख्नुपर्छ भन्ने छैन, तपाईँहरूले च्याटक्क यसरी नै न्यारेसन लेख्दा तपाईँहरूलाई सजिलो हुन्छ। अब हेर्नु यहाँ डिक्लेयर गरौँ भनेपछि हामीले के गर्यौँ, केही पनि गरेको छैन, रिटेन अर्निङ एकाउन्ट डेबिट गऱ्यौँ, यो एमाउन्ट दिएकै छ त्यही लेख्यौँ, अनि क्यास डिभिडेन्ड पेएबल लेख्यौँ। अब यो डिक्लेरेसन डेटको हो। अब के भनेको छ भने अर्को क्वेसनमा सेप्टेम्बर 26मा चाहिँ यसलाई म यही मेटेर गरिदिन्छु। यहाँ डिक्लेरेसनको सकिएको छ, यहाँ अलिकति तल लेख्नुभन्दा यहाँ तपाईँहरूलाई सजिलो पनि हुन्छ, मलाई पनि सजिलो हुन्छ। अब कहिले भन्दा कहिले पेड गर्यो अरे भन्दा 26 सेप्टेम्बरमा पेड गर्यो अरे। पेमेन्ट डेटको हामीलाई थाहा छैन जर्नल। अब के गर्ने भन्दा क्यास डिभिडेन्ड पेएबल एकाउन्ट कति छ भन्दा अघि जे क्रेडिट थियो त्यसलाई डेबिट गर्ने भनेपछि कति थियो अघि 65,000 रुपियाँ थियो। अब टु क्यास एकाउन्ट हामीले केही गरेको छैन है, जर्नल इन्ट्री थाहा थियो हामीलाई, त्यही जर्नल इन्ट्रीलाई हामीले यहाँ ल्याएको मात्र हो 65,000। अब न्यारेसन लेखौँ, for the record payment of cash dividend. त्यस्तै हामीले क्यास डिभिडेन्डको बारेमा जानिसकेका छौँ। अब अर्को छ स्टक डिभिडेन्डको बारेमा। स्टक डिभिडेन्ड भने मैले अगाडि पनि भनिसकेको छु, कम्पनीले लाभांश बापत जहिले पनि नगदै दिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ सेयरकै रूपमा पनि बोनस सेयर दिएर पनि हामीलाई डिभिडेन्ड दिन्छ। त्यो भएर त्यस्तो केसमा के गर्ने भन्दा त्यस्तो केसमा पनि जर्नल इन्ट्री छ, त्यो हामीले केयर गर्नुपर्छ। र स्टक डिभिडेन्डलाई हामीले दुई खालको स्टक डिभिडेन्ड पाउँछौँ। मैले अघि भने एउटा स्मल स्टक डिभिडेन्ड हुन्छ भने अर्को लार्ज हुन्छ। अब यो कसरी चिन्ने भन्दा अगाडि पनि मैले भनिसकेको छु तपाईँहरूलाई, यदि 25% भन्दा कम छ भने त्यसलाई स्मल स्टक डिभिडेन्ड भनेर बुझ्ने, र 25%देखि माथि अनि 100%सम्म छ भने त्यो लार्ज स्टक डिभिडेन्ड हुन्छ। र यसको इन्ट्री लगभग उस्तै उस्तै हुन्छ। पेमेन्ट डेटको हामीले पहिला एउटा डिक्लेयर गर्छ, डिक्लेरेसन डेट हुन्छ, अर्को पेमेन्ट डेट हुन्छ। अब डिक्लेरेसन डेटको चाहिँ के हुन्छ भन्दा जर्नल इन्ट्री र पेमेन्ट डेटको के हुन्छ लगभग लगभग क्याससँगै मिल्छ। Retain earning account debit to stock dividend payable, केही पनि छैन। उता हामीले क्यास डिभिडेन्ड पेएबल गरेका थियौँ, यहाँ स्टक डिभिडेन्ड पेएबल गर्छौँ। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दा यो स्टक डिभिडेन्ड पेएबलको प्राइस चाहिँ सेयरको नम्बरसँग मार्केट भ्यालुलाई, जुन मार्केट भ्यालु सेलिङ भ्यालु दिएको हुन्छ त्यो मार्केट भ्यालुलाई मल्टिप्लिकेसन गरिदिने। त्यस्तै के गर्ने भन्दा अघि हामीले क्यास डिभिडेन्डमा पनि सेम गरेका छौँ। हामीले के गरेका छौँ भन्दाखेरि यहाँ जे क्रेडिट थियो त्यसलाई लगेर डेबिट गरेको थियौँ, हामी पनि यहाँ पनि सेम त्यही गर्ने। स्टक डिभिडेन्ड पेएबल एकाउन्टलाई लिएर डेबिट गर्ने। यहाँ चाहिँ अलिकति अन्तर छ। यहाँ चाहिँ के छ भन्दा टु कमन स्टक पेएबल गर्ने, पेएबल एकाउन्ट गर्ने अनि to additional paid in capital, केही पनि छैन। यहाँ अलिकति अन्तर हो। त्यहाँ हामीले के गर्थ्यौँ भन्दा क्यास डिभिडेन्ड हुँदा retain earning account debit to cash dividend payable गर्थ्यौँ, सकिहाल्थ्यौँ। यसलाई लगेर यहाँ डेबिट गरिदिन्थ्यौँ, cash dividend payable debit to cash गर्थ्यौँ। अब यहाँ चाहिँ अलिकति अन्तर, यो त सेमै भइहाल्यो यहाँसम्म। यहाँ चाहिँ त्यहाँ टु क्यास गर्थ्यौँ, यहाँ चाहिँ to common stock payable to additional paid in capital गर्छौँ, त्यति मात्र हो अन्तर। र त्यस्तै स्मल स्टक डिभिडेन्डको बारेमा मैले एउटा सानो आफैले क्वेसन बनाएको छु, तपाईँहरूलाई सजिलो होस् भनेर होइन। बुकको चाहिँ अगाडिको इलिस्ट्रेसन्समा जोडेर बनाएको रहेछ, अलिकति तपाईँलाई बुझ्न गाह्रो होला कि जस्तो लागेर मैले आफैले एउटा क्वेसन बनाएको छु, ट्याक्क बुझ्यो भने भइहाल्यो भनेर हो। ABC company has 3000 equity shares at the rate 100 par On the January 1st declare 10% stock dividend on common stock. The current market price of the common stock was rupees 200. The stock was issued on February last, February 30. के गर्ने भनेको छ भने जर्नल इन्ट्री अफ एभर ट्रान्ज्याक्सन। अब हामीले बुझ्नु पऱ्यो यहाँ यो चाहिँ 10% स्टक डिभिडेन्ड दियो भनेपछि यो के हो भन्दा 25% भन्दा कम हुँदाखेरि स्मल स्टक डिभिडेन्ड भयो। अब हामीले थाहा पाउनु पऱ्यो कति स्टक डिभिडेन्ड दिनु भनेको त सेयर दिनु हो। 10% सेयर दियो भनेपछि कमन स्टकको पहिला हामीले बुझ्नु पऱ्यो कति सेयर चाहिँ दिएछ त भन्ने बुझ्नु पऱ्यो। त्यो हुँदा वर्किङ नोट गरौँ हामीले, यो सोल्युसन वर्किङ नोट गरौँ। वर्किङ नोट गर्दाखेरि कति हो टोटल कमन स्टक भन्दा 3000। 3000को कति पर्सेन्ट दियो स्टक डिभिडेन्ड भन्दाखेरि 10% भनेपछि 300 सेयर हामीलाई बोनस सेयरको रूपमा 300 सेयर दिएछ। अब हामीले यो सेयर थाहा पायौँ। अब हामी जाउँ, हामी केमा जाउँ भन्दा हामी जर्नल इन्ट्रीमा जाउँ। अब दुईवटा छ, एउटा के छ भन्दा एउटा डिक्लेरेसनको छ, अर्को चाहिँ पेमेन्टको छ। त्यो हुँदाखेरि अब ट्याक्क हामी बुझौँ, एकैचोटि बुझिहालिन्छ, यो केही पनि छैन। अब जर्नल इन्ट्री हामीले के गर्छौँ भन्दा कहिलेको भन्दा स्टक डिभिडेन्ड जनवरी फर्स्टमा डिक्लेयर गरौँ, डिक्लेरेसन डेट गरौँ, रिटेन अर्निङ एकाउन्ट डेबिट। अब कति त भन्दा मैले के भनेको छु भन्दा तपाईँलाई मार्केट प्राइससँग सेयरको भ्यालुलाई मल्टिप्लिकेसन गर्ने भनेको छ। त्यो हुँदाखेरि कति छ भन्दा कति सेयर छ हामीलाई प्राप्त भएको 300 इन्टु मार्केट प्राइस कति छ 200 रुपियाँ छ, 3 दुना 6, 60,000 भयो। टु स्टक डिभिडेन्ड पेएबल कति भन्दा 60 नै हजार, केही पनि छैन। अब हामी जर्नल लेखौँ, for the record declaration of stock dividend, केही पनि छैन। हामीलाई यो अलिकति वर्किङ नोट जान्यो भने भइहाल्छ। वर्किङ नोट के जान्ने भन्दा कति पर्सेन्ट दियो त भन्दा जति सेयर छ त्यसको त्यति पर्सेन्ट दियो, 10% दियो 3000 सेयरको भनेपछि 300 सेयर चाहिँ हामीलाई स्टक डिभिडेन्डको रूपमा प्राप्त हो। अब यहाँ के मार्केट भ्यालुसँग मल्टिप्लिकेसन गर्ने, मार्केट प्राइस कति छ भन्दा 200 रुपियाँ छ भनेपछि 300 200 गर्दा 60,000को यो इन्ट्री भयो। यो हामीले डिक्लेरेसन डेटको इन्ट्री भयो। अब यो हामीले बुझिरहेछौँ। अब पेमेन्ट डेटको चाहिँ के हुन्छ भन्दाखेरि मैले तपाईँले सारिसक्नुभयो होला, म यसलाई मेटाइदिन्छु। पेमेन्ट डेटमा चाहिँ के हुन्छ भन्दा पेमेन्ट नलानु पऱ्यो। अघि हामीले जेलाई क्रेडिट गरेको छ त्यसलाई लगेर डेबिट गर्ने भनेको छ। भनेपछि के गरेको थियौँ हामीले, stock dividend payable account debit कति भन्दा 60,000। अघि हामीले अगाडि यसैलाई क्रेडिट गरे, टु कमन स्टक एकाउन्ट कति भन्दा जहिले पनि कमन स्टकलाई पार भ्यालुमा गर्ने भनेको छु मैले। पार भ्यालु कति छ भन्दा 100 छ भनेपछि 30,000 to additional paid in capital कति त भन्दा 60मा 30 गयो 30,000। न्यारेसन लेखौँ, for the record stock dividend paid, केही पनि छैन, यो एकदम इजी छ। तपाईँहरूले जर्नल इन्ट्री याद गर्नुभयो भने त्यो अरू केही पनि गाह्रो छैन, तपाईँले बुझिसक्नु होला यतिन्जेल आइसक्दा अगाडिदेखि। लार्ज स्टक डिभिडेन्डको तपाईँहरूले क्वेसन बोर्डमा हेर्न सक्नुहुन्छ, यो अस्मिता पब्लिकेसन बुकबाट लिएको क्वेसन हो। अब यो Baba company shareholder equity category of the balance sheet appears the following on यति यति भनेको छ। यो हामीलाई अहिले आवश्यक छैन। म यो रिटेन अर्निङ के अरे ब्यालेन्स सिट बनाउन अथवा सेयर होल्डर्स इक्विटी बनाउन पछाडि सिकाउँछु नै। अहिले चाहिँ हामी जर्नल इन्ट्री बुझौँ लार्जको। यहाँ के भनेको छ भने on January 4, 2019 Baba company declares 50% stock dividend. बाबा कम्पनीले 50% स्टक डिभिडेन्ड डिक्लेयर गर्यो।
भनौँ भने 50% डिक्लेयर गर अरे। भनेपछि हामीले के भनेको छ भने 25% भन्दा बढी भयो भने त्यो चाहिँ लार्ज स्टक डिभिडेन्ड हुन्छ भनेको छ। यो लार्ज स्टक डिभिडेन्ड भनेर हामीले बुझ्नु पऱ्यो। To be distributed on May 4, 2019 भनेको छ। अब के बुझ्नु पऱ्यो भने एउटा डिक्लेरेसन डेटको भयो, अर्को अब वर्किङ नोट गर्नु पऱ्यो हामीले। वर्किङ नोट गर्ने कति छ भन्दा यहाँ माथि ब्यालेन्स सिटमा हेर्नु, कमन स्टक चाहिँ 10,000 सेयर छ अरे। भनेपछि 10,000को 50% भन्यो भने कति हुन्छ भन्दा 10,000को 50% 5,000 सेयर चाहिँ हामीलाई स्टक डिभिडेन्डको रूपमा प्राप्त भएछ। अब यसको चाहिँ कति छ भन्दा पार भ्यालु चाहिँ 10 रुपियाँ छ, रुपिस 10। केही पनि छैन। हामीले एउटा डिक्लेरेसन डेटको बनाऊँ, दुईवटा इन्ट्री गर्नुपर्छ, त्यो हामीले बुझेकै छ। डिक्लेरेसन कहिले भयो भन्दा जनवरी 4, 2019मा भएको छ। अब हेरौँ त्यो डिक्लेरेसन डेटमा के हुन्छ entry, retain earning account debit, त्यो उताकै जस्तो सेम इन्ट्री, यसमा हामीले केही गर्नु पर्दैन। अब कति छ, 5,000 सेयर छ 10 रुपियाँले भनेपछि कति भयो 50,000 to stock dividend payable, payable account 50,000। For the record declaration of stock dividend भने पनि हुन्छ, तपाईँले लार्ज स्टक डिभिडेन्ड भने पनि हुन्छ, केही छैन। न्यारेसन आफ्नो तरिकाले बढाएर लेखे पनि हुन्छ, यति यति सेयर यति यति भनेर। यो हामीले डिक्लेयर गर्दाको भयो। अब पेमेन्ट गर्दाको पेमेन्ट डेट चाहिँ कहिले गर्यो पेमेन्ट भन्दा मे 4, 2019मा गरेको छ। पेमेन्ट गर्दा यसलाई ल्याएर डेबिट गरिदिने, केही पनि छैन। Stock dividend payable account debit कति भन्दा एमाउन्ट चाहिँ 50,000 टु। अब एडिसनल छ त एडिसनल पेडै छैन, किनभने हामीले पार भ्यालु मल्टिप्लिकेसन अरू कुनै अमाउन्ट केही भनेको छैन भनेपछि सिधै कमन स्टक एकाउन्ट गरिदिने 50,000। For the record payment of stock dividend, केही पनि छैन। यो हामीले जर्नल इन्ट्री बुझेपछि सबै जर्नल इन्ट्री लगभग उस्तै हो र सजिलो पनि छ। त्यही भएर तपाईँहरूले जर्नल इन्ट्री अलिक केयर गर्नु होला। मैले अघि पनि भने, मैले चाहिँ पढ्दाखेरि फर्मुलालाई अलग एउटा कपीमा जर्नल इन्ट्रीहरू राख्ने गरेको थिएँ र क्वेसनसँग अब यो चाहिँ धेरै एमबिएस फोर्थ सेमेस्टर जसले अकाउन्ट पढ्नु भएको छ मास्टर्समा, त्यहाँ पनि धेरै क्वेसन आएको छैन, धेरै क्वेसनहरू छैन, एउटा दुईवटा होलान्। र बिबिएसमा पनि त्यो धेरै क्वेसन नभएको तपाईँले इलुस्ट्रेसनलाई एक्जाम्पललाई अलिक बढी गर्नु होला। यति बुझेपछि इलुस्ट्रेसन एक्जाम्पल सबै गर्न सकिन्छ। एक दुईवटा एक दुईवटा हेरेपछि तपाईँहरूलाई याद पनि हुन्छ, आइडिया पनि हुन्छ। मैले अर्को एउटा केस भनेको थिएँ स्टक स्प्लिट, यो पनि केही छैन, बुझिहाल्यो, एकदम सामान्य। बुकमा एउटा क्वेसन छ, तपाईँले क्वेसन तल पनि हेर्न सक्नुहुन्छ। यो स्टक स्प्लिट गर्दा चाहिँ दुई थोक मात्र गर्ने, केही पनि छैन। यसको स्टक स्प्लिट भन्यो भने तपाईँहरूले दुई थोक गर्नु पऱ्यो। एउटा के गर्ने भन्दा सेयरको सङ्ख्या जति हुन्छ नि, नम्बर अफ सेयर, त्यसलाई इन्क्रिज गरिदिने र जुन प्राइस हुन्छ भ्यालु अफ सेयर्स पार भ्यालुलाई चाहिँ रिड्युस गर्ने, भनेको सेयर सङ्ख्यालाई बढाइदिने र जुन भ्यालु छ सेयरको पार भ्यालु त्यसलाई चाहिँ हामीले घटाइदिने। अब कतिमा भन्छ भने कुन रेसियोमा घटाउने भन्दा जुन रेसियोमा क्वेसनले भन्छ त्यही रेसियोमा घटाउने। त्यो आफ्नै मन लागेर घटाउने होइन। अब यहाँ क्वेसन पढ्यो भने एउटा इलुस्ट्रेसनबाट ट्याक्क बुझिहालिन्छ। यो पनि तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ बोर्डमा तल question, Baba company share holder equity category of the balance sheet यति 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 भनौँ। अब हेर्नु होला यहाँ on January 4, 2000 Baba company issued 2 for 1 stock split भनेको छ। 2 for 1 stock भनेपछि दुई गुणाले गर्ने अरे, एउटा स्टकको लागि 2 गुणाले गर्ने भन्यो है। हामीले यसरी भन्दा यहाँ 3 फर पनि भन्न सक्छ। अब के गर्ने भन्दा यहाँ क्वेसन हेरिहाल्नु भयो तपाईँले। कमन स्टक कति छ अरे भन्दा क्वेसनमा दिएको छ कमन स्टक 10,000 सेयर छ भनेर। हेर्नु है, अब हामी यही सेयर होल्डर इक्विटी बनाऊँ, मेटेर माथि लेख्छु। सेयर होल्डर इक्विटी पनि भन्छ, यसलाई पार्सियल ब्यालेन्स सिट पनि भन्छ। त्यो म बनाउन चाहिँ यो ब्यालेन्स सिट कसरी तयार गर्ने म यो पछाडि अर्को भिडियोमा म सिकाउँछु। र अहिले चाहिँ यो स्टक स्प्लिटको बुझिहाल्नु। यहाँ भएको ब्यालेन्स सिटमा हामी जस्ताको त्यसै राख्छौँ, केही पनि अरू छैन। यहाँ हेरौँ सारौँ ल। यहाँ के भनेको छ भने कमन स्टक भनेको छ। पहिला कमन स्टक भनेको छ। क्वेसनले कति दिएको छ? क्वेसनमा 10,000 भनेको छ। अब हामीले कति छ 2 फर 1 भनेको छ नि, भनेको एउटाको लागि 2 गुणा गर्ने अरे। भनेपछि हामीले के गर्ने, हाम्रो नियममा के थियो भने सेयरलाई इन्क्रिज गर्ने, कतिले भन्दा 2 गुणाले। हेर्नु यहाँ 3 फर 1 भन्यो भने 3 गुणाले गर्ने, 4 फर 1 भन्यो भने 4 गुणाले, जति भन्छ त्यही अनुसार गर्ने। अब यहाँ 2 फर 1 भनेको छ नि त, 2 फर 1 स्टक स्प्लिट भनेको छ भनेपछि सेयरको सङ्ख्यालाई 2ले गुणा गर्ने भनेपछि कति भयो, 10,000 इन्टु 2 20,000 भयो। यो तपाईँहरूले यो बुझे पनि हुन्छ, यो वर्किङ नोटमा गरे पनि हुन्छ। 20,000 सेयर्स भयो। हेर्नु है, अब यहाँ कति छ भन्दाखेरि 100 पार भ्यालु छ क्वेसनमा। यसलाई हामीले 10,000 भनेको छ, यो 2 फर 1 मल्टिप्लिकेसन गऱ्यौँ, यति 2,000 निक्ल्यो। अब कति भनेको छ भन्दा 100 at the rate rupees 100 at the rate rupees 100 each par भनेको छ। अब के गर्ने भनेको छ भने नम्बर अफ सेयरलाई इन्क्रिज गर्ने, कसले भन्दा यो 2 फर 1 भनेको 2 गुणाले। अब यसलाई त रिड्युस गर्ने भनेको छ नि, कतिले भन्दा यही 2 गुणाले भनेपछि डिभाइडेड बाई 2 गर्ने भनेको एट the rate rupees 2ले 100लाई भाग गर्दा 50 हुन्छ इच पार। हामीले केही पनि गरेको नि, यही हो स्टक स्प्लिट धेरै गाह्रो छैन। सेयरको सङ्ख्यालाई इन्क्रिज गर्ने अर्थात् बढाउने र तपाईँलाई पार भ्यालुलाई घटाइदिने हो, रिड्युस गर्ने। कतिले भन्दा जति फर त्यति, जति फर त्यो भन्छ क्वेसनले भन्छ त्यही अनुसारले हामीले घटाउने। यहाँ के गर्यो, 10,000 सेयर थियो, 2 फर 1 भनेकोले 2ले सेयरलाई बढायौँ, पार भ्यालुलाई घटाइदियौँ। भनेपछि अब यस्तो भयो, यो माथिको मेटाउँ, तपाईँले बुझिहाल्नु होला। 10,000 इन्टु 2 20,000 निक्ल्यो, यो 10,000 भागा 2 100 भागा 2 गर्ने 50 निक्ल्यो। त्यो हुँदा अब यसको कति हुन्छ भन्दाखेरि एमाउन्टमा चाहिँ केही पनि असर गर्दैन। यहाँ माथि पनि 1 लाख 10 लाखै थियो, यहाँ पनि 10 लाखै हुन्छ। एमाउन्टमा चाहिँ यसले असर गर्दैन, किनभने यता घटाएर यता बढाएपछि कुरो चाहिँ एउटै हो, अरू त अब सेम हो, त्यो क्वेसन सार्दिने केही फरक छैन। पेड इन क्यापिटल कति छ, 80,000 भनेको छ। रिटेन अर्निङ कति भनेको छ भने 1,20,000 भनेको छ। यो हामीले केही पनि चलेन, हामीले बुझ्नुपर्ने कुरा त्यति नै मात्र हो। 12 लाख हुन्छ नि, 12 लाख यो चाहिँ टोटल सेयर होल्डर्स इक्विटी भयो। बुझिहाल्नु होला तपाईँले। म फेरि एकचोटि भनिदिन्छु, यो हामीले यता तल चलाउनु पर्दैन अहिले। यो मैले ब्यालेन्स सिट बनाउन तपाईँलाई यो सेयर होल्डर्स इक्विटी बनाउन पछाडि अर्को भिडियोमा सिकाउने छु। अहिले स्टक स्प्लिटको कुरा मात्रै यहाँ बुझ्ने। स्टक स्प्लिट गर्दा के गर्ने भनेको छु मैले भन्दा सेयरको सङ्ख्यालाई इन्क्रिज गर्ने र पार भ्यालुलाई रिड्युस गर्ने। केमा भन्दा क्वेसनमा जुन दर दिएको हुन्छ, 2 फर 1 भन्यो भने 2 गुणाले, 3 फर 1 भन्यो भने 3 गुणाले, कति भन्छ त्यहाँ त्यही अनुसार गर्ने। यहाँ चाहिँ 2 फर 1 भनेको चाहिँ यो क्वेसनमा 2 गुणाले भनेपछि 10,000 सेयर थियो, हामीले त्यसलाई 2ले गुणा गऱ्यौँ किनभने बढाउनु पऱ्यो, 20,000 बनायो र 100 रुपियाँ थियो पार भ्यालु, त्यसलाई 2ले भाग गरेर घटाएर रिड्युस गऱ्यौँ, 50 बनायो। तर यहाँ चाहिँ अमाउन्टमा केही पनि फेरबदल हुँदैन, जस्ताको त्यस्तै हुन्छ। स्टक स्प्लिट भन्यो भने गर्नुपर्ने यति हो, यति केही पनि छैन। सायद तपाईँहरूले बुझ्नुभयो होला। अरू जस्तै अब हामीले एउटा रेसियोको कुरा छ, अर्को चाहिँ तपाईँहरूलाई ब्यालेन्स सिट बनाउनु पर्ने कुरा चाहिँ म त्यो अर्को भिडियोमा बुझाउने छु। र एउटा क्वेसन चाहिँ सबै छ्यासमिस भएर आउँछ क्वेसन, यसरी पनि आउन सक्छ सानो 2 नम्बर 3 नम्बरमा, अथवा अलिकति लङ क्वेसन आयो भने तपाईँहरूलाई अलिकति छ्यासमिस गरेर पनि आउन सक्छ। त्यो म एउटा अलग तपाईँहरूलाई गराउँछु, त्यति भयो भने लगभग रिकभर पनि हुन्छ होला।